जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा मानव बेचबिखन तथा ओसारपसार नियन्त्रणका प्रयासहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट नियन्त्रित लागु औषध 1200 ट्याब्लेट नाइट्राभेट सहित एकजनालाई माघ 25 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत सीतामढी कनौलीका दीपक कुमार पूर्वे रहेका छन्। महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा उक्त लागु औषध सहित उनलाई पक्राउ गरिएको थियो। यसैगरी दक्षिणकाली नगरपालिका 5 फर्पिङ चेकपोस्टबाट नियन्त्रित लागु औषध सहित एकजनालाई माघ 28 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर सूर्यविनायक नगरपालिका 4 ददीकोटका रोहन खड्का रहेका छन्। उनको साथबाट 401 एम्पुल डाइजेपाम, 401 एम्पुल नुर्फिन र 403 एम्पुल फेनार्गन इलाका प्रहरी कार्यालय फर्पिङबाट खटिएको प्रहरीले बरामद गरेको थियो। अवैध रूपमा ल्याउँदै गरेको करिब 4840 ग्राम सुन जस्तो देखिने अर्धठोस पदार्थ सहित एकजना चिनिया नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट माघ 29 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक झाङली रहेका छन्। हिमालय एयरको उडानद्वारा काठमाडौँ आएका उनलाई प्रहरीले चेक जाँच गर्ने क्रममा 4वटा पोकामा भित्री पोसाकभित्र लुकाई ल्याएको उक्त पदार्थ फेला पारी पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले युएनमा जागिर लगाइदिने प्रलोभन देखाई विभिन्न व्यक्तिहरूबाट नगद 18,85,000 रुपैयाँ ठगी गरी फरार रहेको अभियोगमा एकजनालाई फागुन 2 गते रूपन्देही बुटवलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी साबिक तोलेनी गाविसका दिनेश सिंह रहेका छन्। उनको साथबाट एक थान ल्यापटप, 2 थान मोबाइल, पहेँलो रङको एक थान सिक्री, एक थान औँठी, विभिन्न कम्पनीको 6 थान सिम लगायतका सामानहरू र नगद 67,000 रुपैयाँ प्रहरीले बरामद गरेको थियो। दैलेख ढुङ्गेश्वर गाउँपालिका 1 स्याउली बजारबाट करिब 21 किलो 725 ग्राम चाँदीका विभिन्न किसिमका गरगहना सहित दुईजनालाई फागुन 2 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कैलाली घर भई दाङ तुलसीपुर उपमहानगरपालिका 17 बस्ने डम्बर प्रसाद ढुङ्गाना र कैलाली टिकापुर नगरपालिका 9 का दीपक पाण्डे रहेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखबाट खटिएको प्रहरीले भे 1 च 3213 नम्बरको बोलेरो गाडीलाई चेक जाँच गर्ने क्रममा उक्त परिमाणको गरगहना फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध स्थित हायात रेजेन्सी होटेलको कम्पाउन्डको कार पार्किङ क्षेत्रबाट 2 किलो 800 ग्राम युरेनियम जस्तो देखिने पदार्थसहित 8 जनालाई फागुन 2 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 1 का भूपेन्द्र खड्का, सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 4 का रामकृष्ण लामिछाने, ललितपुर महानगरपालिका 14 का नवराज महत, सिराहा लक्ष्मीपुर पतारी गाउँपालिका 3 का गोपीलाल दास, सिराहा बरियापारपट्टि गाउँपालिका 1 का जीवच नारायण यादव, महोत्तरी घर भएका सुरेन्द्र प्रसाद चौधरी, भारत बिहार चना दहोताका उपेन्द्र कुमार मिश्र र भारत महोत्तरीका राजु ठाकुर रहेका छन्। महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले उक्त पदार्थसहित भूपेन्द्र र नवराजलाई फेला पारी पक्राउ गरेको थियो। साथै उनीहरूसँगको सोधपुछका क्रममा उक्त पदार्थलाई उनीहरूले भारतबाट ल्याई प्रति केजी 35 करोड रुपैयाँ मूल्यमा बिक्री गर्न लागेको र उक्त कार्यमा अन्य 6 जना व्यक्तिहरूको समेत संलग्नता रहेको खुल्न आएपछि उनीहरूलाई समेत प्रहरीले पक्राउ गरेको थियो।
काठमाडौँ महानगरपालिका 16 नयाँ बजारबाट 1000 दरका 294 थान नक्कली नेपाली नोटसहित 4 जनालाई फागुन 4 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रौतहट गौर नगरपालिका 12 का पृथ्वी प्रसाद शाह, रौतहट गौर नगरपालिका 9 का मोहम्मद शमसाद आलम, रौतहट राजपुर नगरपालिका 3 का मोहम्मद मुशरफ अली र रौतहट राजपुर नगरपालिका 6 का असरफ अली सहित रहेका छन्। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले उक्त परिमाणको नक्कली नेपाली नोटसहित उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको 66औं वार्षिकोत्सव कार्यक्रम माघ 28 गते आयोजित एक समारोहबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जद्वारा प्रकाशित प्रेरणा 2078 को लोकार्पण समेत गर्नुभएको थियो। सोही अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले नेपाल प्रहरीको प्रशिक्षण विकासमा विशेष योगदान पुर्याउनुहुने अवकाशप्राप्त प्रहरी उपरीक्षक जय विष्णु नेपालीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले नेपाल प्रहरीले प्रशिक्षण पद्धतिमा परम्परागत प्रणालीको साथै आधुनिकतालाई पनि सम्बोधन गर्ने किसिमले प्रविधिप्रति दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक पर्ने पाठ्यक्रम तथा पाठ्य सामग्रीहरू निर्माण गर्नुपर्ने बताउनु भएको थियो।
हामी एउटा साइबर युगमा प्रवेश गरिरहेका छौँ। हामीले साइबर युगलाई एड्रेस गर्ने गरी अपराध अनुसन्धानको पद्धतिलाई विकसित गरेनौँ भने हामी धेरै पछाडि हुन सक्छौँ। त्यसकारण मैले अहिले यो औपचारिक समारोहमै पनि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र हेडक्वार्टरको तालिम निर्देशनालयलाई के प्रसङ्ग उल्लेख गर्न चाहन्छु भने, हामी अब घटनास्थलमा फिङ्गरप्रिन्ट खोजेर बस्नु मात्रैमा सीमित रहन सक्दैनौँ। घटनास्थलमा पाइने फिङ्गरप्रिन्ट सँगसँगै हामीले डिजिटल प्रिन्ट कसरी लिने भन्ने कुरामा पनि चनाखो हुनु जरुरी छ। त्यसकारण राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले त्यस्ता पाठ्यक्रमहरू निर्माण गर्नमा तत्कालै लाग्नुपर्ने अवस्था छ।
समारोहमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाहीले धन्यवाद व्यक्त गर्नुहुँदै वर्तमान अवस्थामा वैकल्पिक प्रशिक्षण विधि तथा प्रशिक्षणमा प्रविधिको प्रयोग गर्ने उद्देश्यले प्रतिष्ठानले यस आर्थिक वर्षदेखि नेपाल प्रहरीको तालिम क्यालेन्डरमा अनलाइन तालिमहरू राखी सञ्चालन गरेको जानकारी दिनुभएको थियो।
वर्तमान महामारीको अवस्थामा वैकल्पिक परीक्षण विधि तथा परीक्षणमा प्रविधिको प्रयोग हेतु प्रतिष्ठानले यस आर्थिक वर्षदेखि नेपाल प्रहरीको तालिम केन्द्रमा नै राखी अनलाइन तालिम सञ्चालन शुभारम्भ गरेको बेहोरा समेत सगौरव जानकारी गर्न चाहन्छु।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक कार्यक्रम मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका प्रयासहरू। विश्वका अन्य मुलुक जस्तै नेपाल पनि मानव बेचबिखन तथा ओसार पसारको समस्याबाट आक्रान्त छ। नेपालमा यो समस्या दिनानुदिन गम्भीर चुनौतीका रूपमा देखा पर्न थालेको छ। सुरुमा नेपालबाट महिला तथा बालिकाहरू भारतको ठूला सहरहरूमा व्यावसायिक यौन शोषणको लागि बेचबिखन हुने गरेकोमा हाल यो समस्याहरू परिवर्तन हुँदै अहिले देशभित्र तथा बाहिर महिला वा बालबालिका मात्र नभई जो कोही पनि बेचबिखन तथा ओसारपसारको शिकार भइरहेका छन्। सामाजिक तथा न्यून आर्थिक अवस्थाका कारण उत्पन्न गरिबी, अशिक्षा, अज्ञानता, बेरोजगारी, पारिवारिक विखण्डन, प्रलोभन, संगठित गिरोहको सक्रियता लगायतका कारणहरूले गर्दा धेरै नेपालीहरू यसको शिकार भइरहेका छन्। विशेष गरी भारतसँगको खुला सिमाना र हवाई मार्गको प्रयोग गरी मानव तस्करी गर्ने गिरोह सक्रिय रहेको तथ्याङ्क नेपाल प्रहरीले मानव बेचबिखन मुद्दामा पक्राउ गरेको अभियुक्तहरूको संख्या र उद्धार गरेको पीडितहरूको संख्याबाट स्पष्ट हुन्छ। नेपाल प्रहरीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रणको लागि 2075 सालमा मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना गरी प्रमुख रूपमा मानव बेचबिखन सम्बन्धीका अपराधहरूको अनुसन्धान गरी पीडितलाई न्याय दिने कार्य गर्दै आइरहेको छ।
विशेषतः इन्टेलिजेन्स बेसमा आधारित रहेर यस्ता अपराधमा संलग्न हुने व्यक्ति विभिन्न संस्थाहरूको बारेमा गोप्य रूपमा निगरानी, सूचना सङ्कलन लगायतका कामहरू चाहिँ गरिरहेको छ। साथै यसमा संलग्न हुने व्यक्ति संस्थाहरूलाई कानुन बमोजिम कारवाही पनि गरिरहेको छ। यसको साथसाथै जनचेतना सचेतनामूलक कार्यक्रमहरू पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, एनजिओ आइएनजिओहरूसँग मिलेर प्रिकसन सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
नेपाल प्रहरीले विभिन्न कारणहरूले विदेशमा बेचिएका र अलपत्र परेका नागरिकहरूलाई अन्य निकायहरूको समन्वयमा उद्धार गरी स्वदेश फिर्ता गराउने कार्य गर्नुको साथै यस्तो कार्यमा संलग्न कम्पनी तथा व्यक्तिहरूलाई कानुनी कारवाहीको दायरामा समेत ल्याएको छ। मानव बेचबिखन तथा ओसारपसार रोक्नको लागि नेपाल प्रहरीले सिमानाका तथा विमानस्थलहरूमा चेक जाँचमा कडाई गर्दै स्थानीय तह, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै जनचेतनामूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। मानव बेचबिखन एक अपराध मात्र नभएर यो मानव अधिकारको हनन तथा मानिसको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारको गम्भीर उल्लङ्घन पनि हो। मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 बमोजिम मानिस किनबेच गर्नेलाई बढीमा 20 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवाना हुने सम्मको व्यवस्था रहेको छ। मानव बेचबिखन र ओसार पसारबाट पीडित भएकाहरूमा मानसिक विचलन, शारीरिक समस्या तथा समाजले हेर्ने सामाजिक दृष्टिकोण समेत परिवर्तन हुने भएकाले उनीहरूले समाजमा सम्मानजनक स्थान समेत पाउन सकिरहेका छैनन्। जसकारण माइती नेपाल, केआई नेपाल लगायतका सङ्घ संस्थाहरूमा पुनर्स्थापित भइरहेका छन्।
चेलीबेटी बेचबिखनको चाहिँ नि हजुरको हामीले चाहिँ नि सबैभन्दा पहिला त जनचेतना, त्यसपछि रोकथाम गृह सञ्चालन गरे, पुनर्स्थापना गरे, त्यसपछि नि रेस्क्यु उद्धारका कार्यक्रमहरू गरेर र पुनर्स्थापना, यो पाँचवटामा चाहिँ हामीले बडा ध्यान दिएको छौँ। अहिले पनि हामीले पुलिसको सहकार्य नभइकन त काम गरेका छैनौँ, पुलिसको सहकार्यमा गरेका छौँ।
त्यसैले नेपाल प्रहरी, स्थानीय निकाय, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले समन्वय र सहकार्य गर्दै पीडितहरूको उद्धार, संरक्षण, सहयोग र मानव बेचबिखन विरुद्ध जनचेतनामूलक र सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्न सक्रिय रूपमा लाग्नुपर्ने देखिन्छ। यसै सन्दर्भमा प्रस्तुत छ वरिष्ठ कलाकार हरिवंश आचार्यको शब्द, सङ्गीत र स्वरमा रहेको जनचेतनामूलक श्रव्य दृश्य सामग्री कर्कलोको क्याउला।
उत्कृष्ट अङ्क ल्याई सङ्गेश्वर महालक्ष्मी माध्यमिक विद्यालयकी छात्रा मैना गुरागाई एसएलसीमा काभ्रे जिल्लाबाट विशेष श्रेणीमा उत्तीर्ण हुनुभएकोले सम्मानको लागि अगाडि स्टेजमा आउनुहुन अनुरोध गर्दछु। यो सम्मान पत्र प्रदान गर्नको लागि यस विद्यालयका व्यवस्थापन समिति अध्यक्षलाई आमन्त्रण गर्दछु।
कर्कलो कोक्यौला तिमीलाई झुक्यौला, कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। हामी जस्तो मान्छेलाई, हामी जस्तो मान्छेलाई, हामी जस्तो मान्छेलाई कसले पत्याउला? कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। टुना मुनालाई देला एकैचोटिमा, कति चेली रोइरहेछन् मुम्बई कोठीमा। टुना मुनालाई देला एकैचोटिमा, कति चेली रोइरहेछन् बम्बई कोठीमा। छाती पिटी मरे आमा भन्दै रोऔली, आमा बाबु रुन्छन् यहाँ कहाँ सुनौली। छाती पिटी मरे आमा भन्दै रोऔली, आमा बाबु रुन्छन् यहाँ कहाँ सुनौली। कर्कलो कोक्यौला तिमीलाई झुक्यौला, कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। रेल चढाइलाई जाला तिमीलाई बेची दम्पच भइजाला, रेल चढाइलाई जाला तिमीलाई बेची दम्पच भइजाला। कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। मान्छे बेच्ने पसल छ हेर्दा असल छ, फुल जस्तो जोबन तिम्रो कता खसाल छ। मान्छे बेच्ने पसल छ हेर्दा असल छ, फुल जस्तो जोबन तिम्रो कता खसल छ। ईश्वरको तिमी हौ मिठो रचना, सृष्टि गर्या होइन तिमीलाई अन्त बेचना। ईश्वरको तिमी हौ मिठो रचना, सृष्टि गर्या होइन तिमीलाई अन्त बेचना।
ओ साथीहरू, पढ्ने मान्छेलाई पढ्न दिनुहोस् भनिदिएको छु फेरि। कसलाई?
छोड, हामी आफै जान्छौँ, छोड।
छोड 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 छोड, आइज। पढ्नुहोस् पढ्नुहोस्, धेरै पढ्नुहोस् ल।
कर्कलो कोक्यौला तिमीलाई झुक्यौला, कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। प्लेन चढाइलाई जाला तिमीलाई बेची दम्पच भइजाला, प्लेन चढाइलाई जाला तिमीलाई बेची दम्पच भइजाला। कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। दिनकै 10 जनाले तिमीलाई लुस्दछन्, नै भने सल्क्या चुरोट जिउमा झोस्दछन्। दिनकै 10 जनाले तिमीलाई लुस्दछन्, नै भने सल्क्या चुरोट जिउमा झोस्दछन्। न त तिमी मरौली न त बाँचौली, निरवस्त्र पार्छन् तिमीलाई अनि नाचौली। न त तिमी मरौली न त बाँचौली, निरवस्त्र पार्छन् तिमीलाई अनि नाचौली। कर्कलो कोक्यौला तिमीलाई झुक्यौला, कर्कलो कोक्यौला तिमीलाई झुक्यौला। डोली चढाइलाई जाला तिमीलाई बेची दम्पच भइजाला, डोली चढाइलाई जाला तिमीलाई बेची दम्पच भइजाला। कर्कलो कोक्यौला तिमीलाई झुक्यौला, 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 कर्कलो कोक्यौला तिमीलाई झुक्यौला।
कहाँ राख्नु नि गुडिया?
यहीँ राख न।
ए धेरै खुसी नभयो केटा। ए गुरु, गाडी बर्देवासतिर घुमाउँ, छिटो छिटो।
को ओ तैँले कहाँबाट हो त?
हँ? कस्तो निक्लेछु?
कहाँबाट आएको?
कहाँ बतासे आइपुग्यो?
तँ जस्तो होइन नि।
मैले के गरेको छु?
ठिक छ।
मैले के गरेको छु?
ए हल्ला नगर्ने एकछिन भने के अरे?
यो कुरा कसैलाई भनिस् भने घाँटीको तार चुराइदिन्छु नि फेरि।
ए अँ त्यहाँ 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 बस्ने भने त्यही अँ त्यही हामीहरू आउँछौँ।
होइन, के कुरो गर्नुभएको? होइन, मैले के गरेको छु? के हो यो?
सब कुरा क्लियर छ नि?
होइन, किन म मान्छे होइन? मैले चढ्नु हुँदैन?
ए हल्ला नगर्नु भने
के गर्नुभएको यो?
दाइ तपाईँ जानु न यार, जानु न यार, यहाँ सब ठिक छ भने जानु न,
को यार यो फाल्नेलाई?
तिमीहरू के गर्नु त?
जानु न भने दाइ तपाईँ बुझ्नु क्या यार,
ए ल्याङल्याङ नगर।
तेरो मुख बचायो मुख। टाटा।
मामा हिरा हात परेको छ हिरा। अब यो हिरालाई कसरी टल्काउने भन्ने तपाईँको काम हो। अब कति दुःख पाइयो पाइयो नि ल्याउँदाखेरि त। अब कता ल्याउने हो, कसरी चाहिँ त्यहाँ नाका छिराउने हो, व्यवस्था मिलाउनु पर्यो। हजुर भइहाल्छ नि मामा। बरु अब यसो हिसाब किताबतिर चाहिँ जाउँ न त फेरि। ल कहाँ साइको कुरा गरेर आयो यार मामा? अहिले आएर 18को कुरा 8मा आएर कुरा आएर हुन्छ मामा।
के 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 कहिले कहिले म बोल्छु त, ले म बोल्छु, ले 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 म बोल्छु, म बोल्छु ले।
कति दुःख गरेको छ। एकछिन 18मा कुरा गरेर आएको कुरा अहिले आएर 8मा कसरी मान्ने मामा? कम लगानी छ।
सुन मेरो कुरा सुन, मलाई दे, म अरू कुरा जान्दिनँ।
ओ एकछिन यहाँ फोन आएको छ यहाँ। मामा मामा मा यो पाराको व्यवहार चाहिँ हामीसँग हुँदैन है मामा। मैले भनिदिएको छु फेरि। म फेरि मामासँग भन्दिनँ नि।
म कुरा गर्छु दे, म कुरा हुँदै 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 यो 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 डिलै क्यान्सल गरौँ।
तँ धेरै नबोल फेरि, तँ बोल्दैन बोल।
नबोल्न भने 8 लाख then त मलाई, 8 लाख then त तँ।
ए 3000 के हो?
मया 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 कहाँ छौ? मया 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 मया। No, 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 no. गए लग्यो प्रहरीले। बिस्तारै बिस्तारै है, बिस्तारै।
दर्शकवृन्द, आजको प्रहरी अनुरोध कार्यक्रमबाट तपाईले मानव बेचबिखन र ओसार पसारको नियन्त्रणमा भएका प्रयासहरूबारे जानकारी प्राप्त गर्नुभयो होला। आगामी प्रस्तुतिमा हामी यस्तै जनचेतनामूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत प्रहरी अनुरोधको टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
राष्ट्र सेवक हौँ हामी प्रहरी, राष्ट्र सेवक हौँ।